शेरबहादुर देउवा जो तपाईँको ड्राइभरसँग कोठा बस्ने मान्छे, बसेको मान्छे होइन, त तपाईँले भनेको हो नि त्यो कुरा होइन, हामीसँग भनेको घटेकुलामा
हो त, अहिले नै भन्छु नि कस्तो कुरा। मेरो ड्राइभरले पनि कोठा सेयरमा लिएको,
उसको पनि होइन आफ्नै
उसको आफ्नो होइन। उसले दुईवटा खाट रहेछ, एउटा खाटमा 40 रुपियाँ महिनाको तिर्ने गरिकन एउटा खाट उसले लिएको रहेछ, एउटा खाटमा 40 रुपियाँ तिरेर एउटा बस्दो रहेछ 80 रुपियाँ, होइन 40 रुपियाँ 20 रुपियाँ लिए 20 रुपियाँ तिर्ने हो। त्यो चाहिँ नि मतलब के भने मेरो ड्राइभर म कहाँ काम गर्थ्यो, मेरो 500 रुपियाँ सिवा थिएन तलब उसलाई, किन 10-15 रुपियाँ त त्यसले खाना पनि पऱ्यो, 10-15 रुपियाँ त्यो भाल पनि बस्नु पऱ्यो। त्यसपछि शेरबहादुर देउवाजी त्यसको चाहिँ फेरि मतलब पार्टनर भएर त्यो सुत्न जानुभयो, 10 रुपियाँ खाट भाडा।
कोठा भाडामा पनि होइन रहेछ, खाट भाडामा, कोठा भाडामा अर्कैले लियो, त्यो कोठा भाडामा लिएको कोठाभित्र पनि खाट भाडामा तपाईँको ड्राइभरले लियो, तपाईँको ड्राइभरले लिएको खाट भाडामा गएर उसँगै साझेदारी गरेर सुत्ने मान्छेको नाम श्री शेरबहादुर देउवा।
अब उनीसँग प्यान्ट नभएर तपाईँको प्रदीप गिरीले 150 रुपियाँको प्यान्ट किनिदिया, सबैलाई थाहा छ।
ग्रेसफुल एक्जिट भन्छ नि, त्यो हुन पाएन कि त्यो चाहिँ एउटा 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 नमिठो दाग जिन्दगीमा होइन।
त्यो पाएन, त्यो होइन, त्यो होइन, त्यो नपाएको कारण पनि के छ भने उहाँकै श्रीमतीले गर्दा हो, आर्जुले गर्दा हो, नत्र उहाँ मान्छे चाहिँ जेन्टलम्यान हो। शेरबहादुरको कन्टेम्पोरेरी फ्रेन्डहरू अहिले पनि तपाईँको चाहिँ घाँस काटेर दाउरा बोक्दैछन्। उनी नेपालमा आएर 5 चोटि प्रधानमन्त्री हुने भनेपछि तपाईँ भन्नुहोस् भाग्यमानी नै भन्नुपर्छ। त्यो पिटाइ खाने त मामुली कुरा हो नि। म जन्मिँदाखेरि मेरो बाउको गाडी थियो।
भ्रष्टाचार विरोधी अभियन्ता युग पुरुषको उपाधि पनि उहाँले प्राप्त गर्नुभएको छ। धेरैवटा महाकाव्य उहाँको नाममा लेखिसकेको छ। भरत जङ्गम हामीसँग हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अब तपाईँले देशमा धेरैवटा परिवर्तनहरूको साक्षी बन्नुभयो, देख्नुभयो, सारा चिजहरू गर्नुभयो होइन। अहिले एउटा महाप्रलय एकाएक जेन्जीका नाममा जेनजेड भनेर उठ्यो, दुई दिनमै हाम्रो सत्ता सारा ढल्यो, सरकार गयो, सरकार मात्रै होइन सत्ता नै ढल्ने, राज्य नै एउटा कति कमजोर रहेछ भन्ने कुरा देखियो। सब सारा राज्यका सबै अङ्गहरू एकैचोटि खरानी बन्ने जुन परिस्थिति आयो, यसको कारण के हो भरत जङ्गमज्यू, तपाईँले कसरी हेर्नुभयो बताउनु त?
अब यो कारण के हो, यो हाम्रो नेपाली समाजमा अवसरवाद बढ्दै गयो, व्यभिचारीहरू बढ्दै गए र सत्तामा पुगेका मान्छे इमान्दार नभएर भ्रष्टाचारी बने। त्यो भ्रष्टाचारी बनेको कारणले पुरा सिङ्गो चाहिँ समाज नै मतलब के भनेदेखि एउटा अविवेकी, विवेकहीन र बेइमान बने। अब यो बेइमान बनिसकेपछि हेर्नुहोस् कसैको केही लाग्दैन। सबभन्दा ठुलो कुरो मान्छेको मतलब के भने समाजमा इमान भन्ने कुरो चाहिन्छ। यदि इमान भएन भने त्यो कुनै पनि समाजमा कुनै पनि मान्छेले कुनै पनि मतलब सत्तामा कुनै पनि सत्ताधारीले शासन गर्न सक्दैन। अहिले त्यो भयो। मलाई के लाग्छ भने तपाईँको हेर्नुहोस्, म अब 7 सालको क्रान्तिदेखि मैले प्रत्यक्ष हेर्दै आएको मान्छे, ओलो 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 भन्थ्यो कि 8 सालमा म केटाकेटी नै थिएँ, ओलो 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 भनी काठमाडौँभरि चाहिँ नि उपत्यकाभरि ओलो ओलो हुन्थ्यो है। त्यो ओलो ओलो भने आयो आयो के आयो के आयो, डर त्रास
ए भने पहिलादेखि त्यो रहेछ है हाम्रो नेपाली समाजको चरित्र नै।
छ त।
8 सालमा पनि ओला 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 भनेपछि सकियो यहाँ।
8 सालमा तपाईँको ओलो ओलो भनिसकेपछि यो उपत्यकाको चारैतर्फ चाहिँ नि मतलब के भने यो पहाड यो उसमा चाहिँ गाउँहरूमा आगोको मुस्रो लिएर राँको लिएर घुम्ने यो काठेहरू, अनि सहरभित्रका ज्यापु र न्यारेहरू चाहिँ ओलो ओलो भनेर चाहिँ लाठो लिएर हिँड्ने, नोल भन्छ, नोल भनेको त्यो।
ए हाम्रो त वंशानुगतै रहेछ नि त चरित्र।
अनि त्यसपछि त्यहाँ केही नलागेपछि तपाईँको गोर्खा दलको चाहिँ नि मतलब के भने गठन गरेर भरत शमशेरले खुकुरी निकालेर चाहिँ तपाईँको काठमाडौँ हनुमान ढोकादेखि चाहिँ मतलब के 200-300 मान्छेले खुकुरी नाङ्गै खुकुरी बोकेर हल्लाउँदै हिँडेपछि खुकुरी दल खुकुरी दल आयो भने फेरि मान्छे भागा भाग। हेर्नुहोस् त्यो तपाईँको चाहिँ मतलब के भने मखन र इन्द्रचोकबाट मान्छे भागेको एकैचोटि मतलब के भने टुडीखेल घरै छोडेर भागे मान्छे।
ए
त्यो त्रास 8 सालमा भएको थियो। हेर्नुहोस्, यता राति ओलो ओलो भन्ने, दिउँसो खुकुरी बोलेर बोकेर चाहिँ मतलब के भने यो गोर्खा दलका सिपाहीहरू, भूतपूर्व सिपाहीहरू खुकुरी दल भएर, अनि खुकुरी दल पनि भन्थ्यो गोर्खा, राष्ट्रिय गोर्खा परिषद भन्ने हो पार्टीको नाउँ, राष्ट्रिय गोर्खा परिषद। अब 15 सालको चुनावमा सेकेन्ड पोजिसन लिएर तपाईँको चाहिँ नि काङ्ग्रेसको चाहिँ नि मतलब के भने विरुद्धमा मतलब आफ्नो सदनमा आफ्नो नाउँ पनि राख्यो होइन। तर त्यही राष्ट्रिय गोर्खा परिषद 8 सालमा चाहिँ खुकुरी दलको नाउँमा परिणत भयो र त्यसले चाहिँ नि एउटा चाहिँ उपत्यकामा ठुलो भय ग्रस्त चाहिँ नि समाज, भयग्रस्त समय गरेको थियो। त्यो 10 सालसम्म रह्यो, 2 वर्षसम्म रह्यो त्यो। र 10 सालमा पछि राजा महेन्द्रले बडो बुद्धिमानीपूर्वक देशको चाहिँ नि शासन बागडोर आफूले हातमा लिएर पुरानालाई पनि मिलाउने, नयाँलाई नि मिलाउने गर्दै गर्दै भारतलाई चाहिँ तपाईँको चाहिँ मतलब के हो भनेदेखि अलिअलि हातमा लिँदै अलिअलि छोड्दै गर्दै गर्दै तपाईँको नेहरू जस्तोलाई पनि पजल बनाएर राजा महेन्द्रले नेपाल बचाएको हेर्नुहोस्। अब यो अवस्था छैन। अब त के छ के छ थाहा नै छैन। राजा महेन्द्र जस्तो मान्छे त अब यो मुलुकमा 10% राजा महेन्द्रको जति बुद्धि 10% भएको मान्छे देखाएको छैन मैले, 10%।
होइन, त्यो त एउटा कुरा भयो कि मैले तपाईँलाई सोधेको चाहिँ धेरैवटा व्यवस्थाहरू हामीले यो बिचमा परिवर्तन गऱ्यौँ नि। तपाईँले 7 सालको कुरा गर्नुभयो, 7 साल, 17 साल, 36 साल, 46 साल, बहुदल, गणतन्त्र, कतिवटा कुरा आयो। गणतन्त्र आएको नि यत्रो वर्ष भयो, सारा चिजहरू हेऱ्यो, तर कति कमजोर कि 24 घन्टामा सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, सिंहदरबार जल्यो, अख्तियार जल्यो, नेताका छानी छानी घरहरू जले, नेताहरू कुटिए भनेको एउटा राज्यविहीनता, सिङ्गो संरचना खरानी बन्ने परिस्थिति आयो भने पछाडि हाम्रो राज्य कसरी चलेको रहेछ भन्ने प्रश्न गरेँ क्या मैले चाहिँ।
हो, त्यही मैले
भगवान् पशुपतिनाथले रक्षा गरून् भने त्यही भगवान् पशुपतिनाथले झन्डै पशुपतिनाथको समेत रक्षा नहुने परिस्थिति आयो कि
होइन, भगवान् पशुपति, भगवान् होइन, भगवान् पशुपतिनाथको त सक्दैन थिए, जो जान्थे त्यो होइन, गएका थिए त ती चाहिँ नि मतलब के हो भनेदेखि गए पनि त्यो रक्षा भइहाल्यो नि।
गएकै थिए नि।
उनलाई त 65 सालमा नि भगवान् पशुपतिनाथलाई चाहिँ घेरा गरेर वाइसिएलले चाहिँ 500 फौज राखेको थियो। मैले मुद्दा गरेर हटाएँ, तपाईँलाई थाहा छ। सर्वोच्च गएको त म हो नि वाइसिएलको विरुद्धमा, के भयो थाहा छ नि तपाईँलाई।
त किन थाहा छैन?
हो, त्यस कारण एउटा न एउटा आउँछ कि उपाय। भगवान्लाई चाहिँ मतलब अपदस्थ गर्न सक्दैन नेपालमा।
ओ मैले भने ल ठिक छ त्यो
जसले जसले भगवान्लाई अपदस्थ गर्न खोज्छ नि त्यो मान्छे आफै खतम हुन्छ। जस्तो प्रचण्डजीले पशुपतिनाथको चाहिँ सम्पत्ति लुट्न आफ्नो मान्छे भर्ना गरेर पुजारी पठाउनु भयो त, तपाईँलाई थाहा छ 65 सालमा। त्यसको लिडरसिप मैले गरे हो नि, मुद्दा मैले हाले हो नि सर्वोच्चमा गएर। र अहिलेको चाहिँ नि जो पुजारीहरू कायम भएको त्यही मुद्दाले कायम भएको न हो, होइन। त्यसैले के छ भने भगवान्ले आफ्नो कुनै बाटोबाट आफ्नो चाहिँ रक्षा गरिहाल्छन्। अब हिजो पनि मतलब के पशुपतिनाथ आक्रमण गर्न गएको थियो भने माओवादी नै का केटाहरू गएका थिए। अहिले माओवादीको अवस्था हेर्नुहोस्, त्यो पनिसमेन्ट त तुरुन्त हुन्छ कि देउतालाई चलाएपछि।
हो अहिले चाहिँ कसले गर्यो क्या सर यो वितण्डा यो जेन्जीले गरेको हो तपाईँलाई लाग्छ कि को थियो यहाँ भन्नु न?
मैले त्यो होइन, यसमा सबै कम्पोनेन्ट मिल्यो यसमा। सबभन्दा ठुलो मैले अघि नै भने नि, विवेकहीन व्यक्तिहरूको समाजमा जब जब बाहुल्यता बढ्छ, अनेस्टी हराउँछ, भ्रष्टता बढ्छ। अनि आजभन्दा 50 वर्ष अगाडिको, 60 वर्ष अगाडिको बिहारको नागरिक जस्तै भए। यही अवस्था थियो बिहारमा। बिहारी भनेपछि भारतका सम्पूर्ण चाहिँ राज्यले काम दिँदैन, अहिले पनि दिँदैन। तपाईँको बिहारी भन्नुहोस्, तपाईँको दक्षिण भारतमा काम पाइन्न, बिहारी भन्नुहोस् कलकत्तामा काम पाइन्न, अहिले पनि त्यो पुरानो छाप थियो। अब नेपाली भनेपछि तपाईँको यति थियो हाम्रो समयमा, जर्मन हामी तुरुन्त गएर चाहिँ तुरुन्त चाहिँ एराइभल भिसा पाउँथ्यौँ, बुझ्नुभयो। फ्रान्समा एराइभल भिसा पाउँथ्यौँ, विश्व कति मुलुकहरूमा हङकङमादेखि लिएर चाइना एराइभल भिसा पाउँथ्यो। अहिले भन्नुहोस् न नेपाली भनेपछि कुनै पनि यस्तो एउटा देश छैन जहाँ एराइभल भिसा होस्।
अहिले त खाडी देशले पनि भिजा दिन छोड्यो, अहिले त युएले बन्द गरिसक्यो, कतारले टाइट गर्यो, मलेसियाले नदिने भयो, साउदी अरबले टाइट गरिसक्यो रे।
छोड्यो हो। अब भनेपछि सुन्नु, अब तपाईँ भन्नुहोस्, हिजो भारत राज्यभित्रको एउटा राज्य बिहारमा बिहारका जनताहरू, बिहारका समाजका मेम्बरहरू अविवेकी र अविश्वासी र गैर जिम्मेवार भएको कारणले गर्दा भारतभरि काम पाउँदैन थियो। अहिले त धेरै राम्रो छ है फेरि। अहिले तपाईँको भारत धेरै माथि, के बिहार धेरै माथि उठिसक्यो, तर अहिलेको बिहारलाई मैले भने होइन, आजभन्दा 50-60 वर्ष अगाडिको बिहारलाई
आजभन्दा 50-60 वर्ष अगाडिको बिहार जस्तो चाहिँ अहिले हामी छौँ, अहिले भर्खर चाहिँ।
अब नेपाल भयो हो। ऊ बेला त्यो बिहार चाहिँ नपढेका अनपढ चाहिँ लालु प्रसाद ग्रुप जन्मियो त्यहाँ, मूर्ख के स्वाठहरू माथि आयो स्वाट्ट। अहिले राबडी देवीले तपाईँको चाहिँ मतलब मुख्यमन्त्री कति दिन चलाइन् भन्नुहोस् न, जसले सही गर्नै जान्दैनथिन्। चला त डेमोक्रेसी हो त्यो पनि, नमुना, विश्वको नमुना डेमोक्रेसी। अब यहाँ त्यस्तै हुँदैछ। अब यहाँ पनि, तर यहाँ चाहिँ पढे लेखेका मान्छे सिद्ध्याए। पढे लेखेका मान्छे सफेद पोस्ट लगाउने, दुई चार शब्द अङ्ग्रेजी बोल्ने, र चाहिँ मतलब के भने बाहिर एनजिओ र आइएनजिओसँग एसएस र नोनो गरेर चाहिँ मतलब के भने पैसा भित्र्याउने, त्यो मान्छेको दिमाग सर्ट
त्यसो भए अहिले नेपालमा यो जे भयो अथवा जे गर्न खोजेको हो एनजिओ आइएनजिओका डलरले गरेको हो, डलरको काम हो यो, डलर खानेहरूले गरेको भन्नुहोस् त।
हो। मैले त पक्का हो, पक्का हो। किन भन्नु होला, हेर्नुहोस्, मैले यो एन्टी करप्टोलोजी भन्ने साइन्स अफ एन्टी करप्सन मैले लेखेको अहिले 9-10 वर्ष भयो, अहिले युनिभर्सिटीमा पनि पढाइ हुँदैछ। यसको मेन थिम नै के भने कुनै पनि राष्ट्रलाई सडाउनु पर्यो भने, राष्ट्रका चाहिँ नि मतलब के भने जनतालाई चाहिँ कमजोर बनाउनु पर्यो, राष्ट्रलाई कमजोर बनाउनु पर्यो भने एनजिओ र आइएनजिओलाई प्रशस्त खेल्ती समय दिनुपर्छ, जस्तो अहिले भएको छ। यहाँ तपाईँको को एनजिओ आइएनजिओ छन् तपाईँ भन्नुहोस्, एमालेको भातृ सङ्गठन एनजिओ मात्रै आइएनजिओ मात्रै 500 छन् देशभरि,
अनि एमालेको एनजिओले त गरेन होला नि त, एमालेलाई नै अपदस्थ,
अनि काङ्ग्रेसका पनि 250-300 छन्, अनि माओवादीको पनि छन्, माओवादीको छन्।
काङ्ग्रेसकोले पनि गरेन होला नि त, एमाले काङ्ग्रेस त सत्तामा थिए अथवा अरू पार्टीका।
अनि तपाईँको चाहिँ मतलब के भने ह्युमन राइट्स भनेर चाहिनेबाट भुक्ने व्यक्तिहरू छन् नि, भाउ भाउ, ती पनि एनजिओ र आइएनजिओ गरेर कैयौँ चाहिँ तपाईँ जस्ता चाहिँ सञ्चारकर्मी नि एनजिओ आइएनजिओबाट पैसा लिएर नचाहिने अनगरल प्रचार गरिरहेका छन्।
अहिले देश खाएको एनजिओले, अहिले देश खाएको आइएनजिओले, एजेन्टहरूले गरेका हुन्।
अनि के त आइएनजिओका एजेन्टहरूले हो, तर सबै पढे लेखेका है, फेरि मूर्ख होइन,
पढे लेखेका सुटेड बुटेड, चिल्ला कुरा गर्ने, मिठा कुरा गर्ने, राम्रो लाउने, राम्रो खाने, इङ्ग्लिस बोल्ने, हेर्दा एकदम भद्र भलादमी देखिने मान्छेहरूले हो यो गरेको।
बुटेड हो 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 भद्र भला देखिने देखिने देखिने, तर चाहिँ भित्र रूपमा चाहिँ राष्ट्र राष्ट्रियतालाई खाक बनाउने र बेइमानीको चाहिँ नि खेती गर्ने।
एउटा सामान्य एनजिओ रहेछ, हामी नेपाली भन्ने एनजिओ रहेछ क्या। यसको हेर्दाखेरि अहिले जो जेनजी भनेर गरियो नि सुदन गुरुङवाला, त्यो पनि त एनजिओ हो नि।
सबै मैले एउटालाई भनेको छैन, मैले सबैलाई भनेको छु, NGO INGO enough is enough भन्ने कहाँ आयो?
त्यो इनफ is इनफकै
बाउ सुरुवात भन्नुहोस् न,
सुरुवात,
नो मोर एगेन कहाँ आयो? यो no net again कहाँ आयो?
no not again, no not again, enough is enough शब्दहरू, प्रोटेस्ट भन्छन्, शब्द पनि नेपाली छैन नि त, गाइज भन्छन्।
हो छैन, गाइज भन्छन्, हेर्नुहोस् त कहाँ आयो?
अहिले गाइजले खाएन अहिले देश।
त्यसैले यो सबै मैले जो भने त्यो तपाईँ आफैले एक्जाम्पल दिनुभयो, मैले दिइरहनु परेन। र यिनीहरूले नै अहिले सडाइराखेका छन्, सडिसक्यो। अब यसलाई रिभाइभ गर्न बडो गाह्रो छ। अब हामी त हेर्नुहोस् धेरै चाहिँ मतलब पछाडि परिसक्यौँ। बुद्धि भएर हुँदो रहन्छ, पीर भएर हुँदो रहन्छ, हृदयभरि चाहिँ मतलब के भनेदेखि एउटा राष्ट्रको चाहिँ मतलब के प्रेम भएर राष्ट्रियता भएर देशको नेपालीको लागि गर्छु भनेर नहुँदो रहेछ। हेर्नुहोस्, म त रोएको छु तपाईँको यो 25 र 26 गते 23को जब चाहिँ तपाईँको चाहिँ रह्यो, 23-24 पछिको चाहिँ परिवर्तन चाहिँ फटाफट भयो नि। अब के हुने हो हेर्नुहोस्, चन्द्र शमशेरले ए बाबा चन्द्र शमशेरले हेर्नुहोस् कति दुःख गरेर सिंहदरबार तपाईँको एसियाको फर्स्ट मोडलको रूपमा चाहिँ बनाएको त्यो प्रशासकीय भवन हो।
किन रुनु भएको तपाईँ, किन रुनु भएको?
1964मा कम्प्लिट भएको थियो, आज 116 वर्ष हो। त्यो त हाम्रो सम्पत्ति हो नि, चन्द्र शमशेरको सम्पत्ति होइन थियो त, बुझ्नु पर्दैन। भोलि जसले पनि आएर गर्ने काम त त्यही ठाउँमा आएर गर्ने हो नि त, त्यो त एउटा सभरेन्टी हो नि, हाम्रो
हाम्रो गौरव हो, हाम्रो पौरख हो, हाम्रो इतिहास हो, हाम्रो सभ्यता हो, हाम्रो सम्पत्ति हो, सारा नेपालीको सम्पत्ति हो।
गौरव हो नि हाम्रो हो। मैले हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, मैले तपाईँको वर्ल्डको धेरै ठाउँमा घुमेँ विश्वमा, यो सिंहदरबार जस्तो लगभग लगभग सिंहदरबार जस्तो मैले गएर कहाँ भेटेँ भने सेन्ट पिटर्सबर्ग भनेको रसियाको चाहिँ तपाईँको चाहिँ नि एउटा स्टेट जो राजधानी थियो जहाँ जार शाहीले चाहिँ नि राज्य गर्थे र त्यहाँ बस्थे, त्यो किसिमको चाहिँ नि यो सिंहदरबार जस्तो चाहिँ नि दरबार त्यहाँ रहेछ। अरू दिल्लीमा पनि छैन यति राम्रो सुन्दर दरबार, हेर्नुहोस् है। लन्डनमा पनि यति सुन्दर चाहिँ दरबार छैन है। हकिङम प्यालेस छ त्यो अर्कै किसिमको बनोटको छ, तर एसियामा मतलब के भनेदेखि यो फर्स्ट थियो। किन मैले चाइना पनि धेरै घुमेको छु, हेर्नुहोस् चाइनाको हरेक प्रान्तहरू घुमेको छु र यत्तिको मिठो, यत्तिको राम्रो, यत्तिको चाहिँ सजावट भएको यस्तो आर्किटेक्टले भरिपूर्ण आर्किटेक्चरल दरबार अन्त छैन, त्यस्तो थियो। आज हेर्नुहोस् त अब बन्न सक्छ?
कसले गर्यो त सर यो सबै चिजहरू? होइन सुन्नु न, यो सार्वजनिक सम्पत्तिमा विध्वंस गर्ने कुरा पहिला पनि आन्दोलनहरू हुन्थे, प्रदर्शनहरू हुन्थे, सारा चिजहरू, तर यसरी चाहिँ व्यक्तिका घर जलाउने, सार्वजनिक सम्पत्ति जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने काम त हुँदैन थियो नि त योभन्दा अगाडिका आन्दोलनहरूमा।
त्यो कसले गर्यो भने होइन, यो एउटा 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 एउटा
योचोटि एउटा नयाँ खालको प्रवृत्ति देखा पर्यो कि आन्दोलनमा पनि विध्वंस गर्ने, जलाउने, ध्वस्त गर्ने, खरानी बनाउने, यो गर्यो कसले?
होइन, त्यो त्यो त्यो
यसको जरोमा हेर्नु पर्यो नि त।
होइन होइन, यसलाई कसले गर्यो भनेर फाइन्डिङ त तपाईँको अब सरकारले पनि गौरीबहादुर कार्कीको चाहिँ अध्यक्षतामा होइन समिति गठन गरेको छ। अब गौरीबहादुर कार्की एबल हो, अनेस्ट हो र क्यापेबल हो, तर उहाँले त्यो 3 महिनाभित्र गर्न सक्नुहुन्न, रिपोर्ट राम्रो आउँदैन मलाई लाग्छ। यद्यपि मेरो भाइ हो, मेरो साथी हो है। अब यो यस्तो किसिमको विध्वंस भएको छ, यसको डेप्थमा गएर चाहिँ मतलब के भन्ने स्टडी गर्नुपर्छ। सर्फेसियल र कानुनी कुरोले मात्र होइन, यसको भित्री कुरा के हो त्यो बुझ्न सक्नुपर्छ।
कसले गर्यो भन्ने मात्र कुरा होइन, किन गर्यो भन्ने पनि हेर्न पर्यो, यसो गहिराइमा जरामा जान पर्यो।
होइन किन गर्यो, कहिले होइन, यसको कार्यक्रम योजना कहिलेदेखि तर्जुमा भयो, त्यो सबै डेप्थ पत्ता लगाउनु त बडो गाह्रो छ नि।
पहिलादेखि तर्जुमा भयो र यो त 23 गते मान्छे मार्छ, 24 गते त्यत्तिकै मान्छे भुल्का उठेर हाने होइन र।
ए बाबा सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, 24 गते आएर एकै टाइम एउटै समयमा तपाईँको 9 बजेकोदेखि 10-11 बजेसम्म एकैचोटि एट्याक हुन्छ सबैतिर। सिंहदरबार त्यही, सर्वोच्च अदालत त्यही, महालेखा परीक्षक त्यहाँ, उसमा त्यहाँ, कता कता सबैतिर कसरी एट्याक हो ल बताउनुहोस्। यदि यिनीहरूसँग योजना थिएन भने हुँदा तपाईँको शीतल निवास, त्यसपछि देउवा निवास, एकै टाइम चाहिँ एकै दिनको कुरा हो यो
एकै दिन एकै पटक सबैतिर आगो लाग्दै थियो, सबैतिर ढुङ्गामुढा हुँदै थियो, सबैतिर नाराबाजी हुँदै थियो।
हो। त्यस कारण यो जेनजे भन्ने यो साना केटाकेटी नाति वर्गका समूहले गरेकै होइन। ल
अनि गर्यो कसले त?
त्यही त गरो कसले त मैले अघि नै भनिसकेँ, यो होइन, यो तपाईँलाई मैले आफ्नो पृष्ठभूमिमा भनिसकेँ।
गर्यो कसले त? त्यसो भए यत्रा सम्पत्ति विध्वंस गर्यो कसले त?
यो कसले गर्यो, एउटा मात्रै कम्पोनेन्टले गरे होइन, एउटा मात्रै मतलब के अरे मान्छेलाई म दोष दिन चाहन्न, यो एउटामा तत्त्वलाई तत्त्वलाई दोष दिन चाहन्न।
एउटा मात्र तत्त्वलाई दोष दिन चाहनुहुन्न, तत्त्व भनौँ यसलाई, तत्त्व।
यो सारा चाहिँ मतलब के भने सडेर बिग्रिसकेको, यो बिगार्नको लागि यी सबै दलसँग सम्बन्धित आइएनजिओ, एनजिओ र तपाईँको मतलब के भने यो मिडियाकर्मी सबै लागेका छन्। अब हुँदा हुँदा दमकल समेत गएन भन्नुहोस् न पानी निभाउन, कत्रो तत्त्व हो। काठमाडौँ दमकल तपाईँको 200 मिटरमा चाहिँ आगो लागिरहेको छ, काठमाडौँको दमकल आउनु पर्दैन?
आगो लागेको छ, दमकल जाँदैन, सेना सर्वोच्चको सिंहदरबारको आडमा छ, सेना जाँदैन, भएको सेना हेरेर बस्छ, पुलिस भाग्छ, नेता ज्यान जोगाउन के गर्ने भन्ने हेर्नु न स्थिति।
जाँदैन। अनि पुलिस भागेर चाहिँ तपाईँको हेर्नुहोस्, अब अहिले पुलिसको चाहिँ कार्यालय तपाईँको मैले निरीक्षण गरेर आएँ मेरो वडा नम्बर 31मा है, बानेश्वरको चाहिँ यो प्रभाव केही छैन। हेर्नुहोस् अहिले चन्दा उठाएर चाहिँ बनाउँदैछन्, कस्तो अवस्था सिर्जना गरेको, लुगाधरी छैन, बन्नु गऱ्यो छैन, कसरी गर्यो? हाकिमले अर्डर नगरिकन तिमीहरूले छोड नभनिकन कसैले छोड्छ? अब हाकिम कहाँबाट समात्नु पऱ्यो? त्यहाँ समात्नु पऱ्यो। कुन लेभलको मान्छेले चाहिँ त्यो चाहिँ मतलब के छोड भाग भनेर भन्यो? डिएसपीले भन्यो कि एसएसबीले भन्यो कि एसपीले भन्यो कि डिआइजीले भन्यो, कसले भन्यो भन्नुहोस्। त्यो एउटा पोइन्ट चाहिँ हामीलाई समात्नु परिरहेको छ।
हेर्नुहोस् त कस्तो अचम्म, मान्छेले हेर्दाखेरि पनि अभियान आन्दोलन भनेको छ, लिडरलेस, कसैलाई दोष दिने ठाउँ पनि छैन।
छैन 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 छैन, त्यही भनेर
हेर्नुहोस् त, आधी हुरी आयो, के आयो, कसलाई भनेको छ, जेनजी भनेको छ, जेनजीले होइन भनेको छ, फेरि जेनजीले होइन भनेको छ, अर्को को यहाँ झिन्जी भइसक्यो, जेनजी होइन भनेपछि अनि हो को त?
हो। तर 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 जेनजीले हुँदै जेनजी हो को त तपाईँ होइन, लगभग तपाईँलाई मैले बताइदिइसकेँ।
भएको त सत्य हो नि त, फेरि भएको त
अहिले कुरा के पनि होइन, अहिले 500देखि 800 1000सम्म मतलब के भने यो के अरे एनजिओ चलाउने मान्छे छन् कि 1000 मान्छेलाई तपाईँको चाहिँ समातेर चाहिँ यो सोधपुछ गर्न सकिन्न कि सकिन्न?
कसरी समात्ने? त्यही विध्वंस भएको जगमा नयाँ सरकार बनेको छ, उसले त पुरस्कृत गर्छ नि, अब थुन्छ त।
हो त, अब हो त्यही त भने त त्यसै त्यसै त्यसै
अनि त्यही जलाइदिएको कारणले होइन सुशीला कार्की अहिले प्रधानमन्त्री बनेको भने, नजला भए अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त। अनि थुन्छ सुशीला कार्कीले, ओमप्रकाश अर्यालले भने अपेक्षा चाहिँ के हो क्या तपाईँको?
होइन होइन, सुन्नुहोस् न, अपेक्षा त एउटा गर्नु पऱ्यो नि त। होइन भने यिनीहरू जान्छन्, अर्को आउँछ, अर्को आउँछ, अर्कोले गर्नुपर्छ। तर गर्नु चाहिँ गर्नुपर्छ है, गर्न चाहिँ गर्नुपर्छ। सत्तामा गएर यो चाहिँ कारबाही सुरु गर्नुपर्छ। जबसम्म यो कारबाही सुरु हुँदैन तबसम्म कुनै पनि अनेस्ट नेपालीको लागि एउटा पाच्य समय होइन यो।
त्यस्तो यति चाहिँ भन्नुहुन्छ
तपाईँ अहिले हेर्नुहोस्, तपाईँ जानुहोस् त्यो कोटेश्वर जानुहोस्, बेहाल छ पुलिस अफिस हेर्नुहोस्, बानेश्वर आउनुहोस् बेहाल छ, यहीँ जिल्ला कार्यालय जानुहोस् बेहाल छ, ठाउँ ठाउँमा जहाँसुकै जानुहोस् प्रहरी कार्यालयदेखि लिएर सरकारी भवनहरू बेहाल छ। त्यो तपाईँको चाहिँ नि मतलब के भने डकुमेन्ट्स भएको चाहिँ नि ठाउँ चाहिँ नि जुरो जुरो जिकन कसले गर्यो भन्नुहोस् त? जिल्ला अदालत जानुहोस् त, फला अमुक अमुक व्यक्तिको चाहिँ फाइल चाहिँ गायब छ भनेको छ त्यहाँ।
कत्रो तयारी छ त होइन?
कत्रो तयारी छ भन्नुहोस् त?
तयारी थियो भन्ने कुराकै यस्ता आधारहरू देखिन्छ होइन?
होइन, कुन हो हो, अब बताउनुहोस्।
कुन फाँटमा कहाँनिर कसको फाइल छ त्यहीँनिर छानेर जलाएको छ
भनेपछि एउटा ग्रुपले एउटा लिडरसिपमा भएकै होइन यो के, यो म होइन, त्यो त मैले भने कमसेकम लामो हो हो हो
र एकछिनको एक दिनको तयारीले पनि होइन, धेरै लामो त को थियो कसो थियो अध्ययन अनुसन्धानबाट खुल्न पर्छ, यसले नगरे अर्काले गर्ला, आज नगरे भोलि गर्ला, गर्नुपर्छ।
हो हो
तर यति चाहिँ हामी ढुक्कले भनौँ कि यो 23 गते त्यस्तो भएर 24 गते स्वस्फूर्त उठेको जमातले गरेको होइन, धेरै ठुलो तयारी होमवर्क यसमा छ।
होइन होइन होइन, सुन्नुहोस्, त्यही होइन, 23 गतेको दिन पनि हामीले के देख्यौँ भने मेरो अफिस तपाईँ जहाँ अहिले मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ ठ्याक्क त्यसको चाहिँ नि मतलब 25 मिटरमा एनजिओ यो जेएनजीको प्रोसेसन चलिरहेको थियो। म पनि गएर हेर्न गएँ, हेर्नुहोस् है, जतिखेर म हेर्न गएँ लालाबाला केटाकेटी है, 18 वर्षभन्दा मुनिका 16 वर्षभन्दा मुनिका केटाहरू स्कुल ड्रेसमा छन्, बुझ्नु भएन? तर वरपर सबै सिभिल ड्रेसमा चाहिँ मतलब के भने तयारी हालतमा छन्, अरू छन् त्यो।
अरू छन् मौका हेरेर बसेका छन्,
तर त्यो भित्र पसेको छ, भित्र पसेको छैन। भित्र पस्ने को छ? यो नेपाल, हाम्रो नेपाल, त्यसले पानी माडिरहेछ, नगरपालिकाले पानी माडिरहेछ।
हामी नेपाली
विचार गर्नुहोस् है, तपाईँलाई फोटो चाहियो म दिन्छु
छ, थाहा छँदैछ महानगरले पानी बाँडिरहेको छ, हामी नेपाली भन्ने उनीहरू औषधि लगायतको सहायताले थिए, उसले त्यही भनिराखेका थिए।
है। त अब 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 हो अब तपाईँको त्यो पानी बाँड्न उनीहरूलाई कसले लगायो, किन, के आवश्यकता यस?
अरूले आन्दोलन गर्दा फोहोरको बिल कतिखेर काट्ने भनेर बस्ने बालेन्द्र शाह यो प्रोटेस्टमा उनी पानी बाँड्न एकदम तैनात थिए।
अनि ल बताउनुहोस् त, ल बताउनुहोस्।
ल हेर्नुहोस् है,
फेरि उसले मतलब के भनेदेखि प्रोटेस्टको भोलिपल्ट पुर्जी काटे, जसरी राजा ज्ञानेन्द्र कहाँ 7 लाखको चाहिँ बिल गएको थियो
पुर्जी होइन, उनले त उर्दी काटेर बसे नि हजुर, यो चोटि त यसो गर्नु उसो गर्नु भनेर कहाँ पुर्जी काट्छन्, बालेन्द्र शाह त उर्दी काटेर बसेका थिए नि।
हो। त्यही त भने होइन, तर जेसुकै भए होइन, अहिले तपाईँको दर्शकहरूलाई त बताउनु पऱ्यो नि त। म एउटा जिम्मेवार व्यक्ति हुँ कि भरत जङ्गलले के भन्यो भन्ने कुरा त मान्छेहरू उत्सुकताका साथ हेरे। तपाईँ पनि मकहाँ किन आउनु भएको छ भने भरत जङ्गलले के बोल्छ, उसको आइडिया के छ, उसको चाहिँ फाइन्डिङ कहाँ छ र कहाँनिर चुरो मतलब कुरामा उसले समात्न सक्छ भन्ने कुरा नै आउनुभयो तपाईँ मलाई। त मैले त त्यही
तपाईँ त राणा शासनदेखि हेरेर जेनजी आन्दोलनसम्म हेरेको मान्छे, अनि जिउँदो इतिहास हो नि त तपाईँ।
मैले 8 सालको ओल्लो ओल्लो कुरा नि गरेँ होइन, खुकुरी दलको कुरा नि गरेँ तपाईँलाई। मखनबाट चाहिँ म त्यो हनुमान ढोकाबाट खुकुरी लिएर भोटाइटी पुग्दा काठमाडौँका सारा जनता टुडी खेलमा, त्यो आफैले देख्यो
भर्छ तपाईँले इसारा गरिरहेको कुरा अलिक कुरा नचपाई भनिदिउन किन प्रश्नै छ। तपाईँले बालेन्द्र शाहजीको भूमिका अलिकति शङ्कास्पद, अलिकति रहस्यमय छ यसमा भन्नेतिर लाँदै हुनुहुन्छ है कुराकानी, प्रश्न कुरा गर्नु त।
होइन। म सुन होइन, मैले अहिले त्यो भनिसकेका छैन। किन भनिसकेका छैन भने जबसम्म मान्छेलाई पूर्ण रूपले मतलब के अरे एभिडेन्स खडा हुँदैन तबसम्म बोल्नु हुँदैन।
तपाईँले प्रश्न उठाउनु भयो नि त, महानगरले त्यो दिन पानी किन बाँड्यो, अरूले आन्दोलन गर्दा फोहोरको बिल काट्ने बालेनले किन गरेनन्, त्यति होइन सिंहदरबार जल्दै गर्दा महानगरको दमकल कहाँ गयो भनेको के हो त?
होइन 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 होइन
यसको प्रश्न केपी ओलीलाई हो यो सोधेको?
होइन होइन, मैले तपाईँलाई स्पष्ट र सत्य कुरा बोले हो मैले। म यो बताउन सक्दिनँ यो सबै चाहिँ नि मतलब के भने बालेन शाहको चाहिँ नेतृत्वमा भएको भने छैन, मैले भन्नु पनि हुँदैन। अहिले एउटाले गरेको कामै होइन भनिसकेँ तपाईँलाई मैले। एउटा कम्पोनेन्टले, एउटा तत्त्वले चाहिँ यत्रो चाहिँ एकै समयमा एकै दिन सारा त्यो उपत्यकाभरिको चाहिँ नि घर फाइन्डिङ गरेर कसको घर कहाँ थियो कसलाई के थाहा छ ल भन्नुहोस्।
कसरी थाहा पाइन्छ भनेको यहाँ मान्छेलाई सोधेर, हामी जस्तो हामी त इन्टरभ्यू लिन हिँड्छौँ, सोधेर भन्दाखेरि पनि भेटाउन गाह्रो पर्छ क्या पहिलोचोटि, कति कम गाह्रो छ मान्छेको घर पत्ता लगाउन।
अब अनि गाह्रो छ हो। त्यस कारणले यो त के भने यो सञ्जाल तपाईँको के छ भने तपाईँको महिनौदेखि टेबलमा राखेर फलानु दीपक खड्का घर फलानु ठाउँमा छ, त्यसैको नजिक शेरबहादुर देउवाको छ, यो दुईटालाई एट्याक गर्न यो ग्रुप पठाउनुपर्छ। हेर्नुहोस् है, फलानु चाहिँ उपेन्द्र महतोको चाहिँ नि फलानु ठाउँमा छ दरबार, त्यो दरबार अहिलेसम्म कोही पसेकै छैन, त्यो भित्र पस्नुपर्छ।
फलानु फलानु ठाउँमा पुलिस चौकी छ, त्यहाँ गएर चाहिँ नि फलानु फलानु यसरी एट्याक गर्नु। यो त महिनौ अगाडिदेखि टेबलमा बसेर चाहिँ मतलब किन गरेको कार्य छ, रणनीति।
एकदम ठुलो रणनीतिक ढङ्गले होइन, माओवादीले कहाँ कहाँ हान्दाखेरि पहिले बनाउँथे हामी स्केच भन्छन् नि, त्यसरी स्केच बनाएर ट्रेनिङ गरेर okay done, okay fire, go on भनेपछि गरिरहेको छ।
हो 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 त्यो छ त त्यो प्रकृति हेर्नु त्यो छ।
यो घटनाको प्रकृति हेर्दाखेरि त्यो भन्न मिल्यो,
तर पनि म एउटैलाई चाहिँ दोष दिन्न है फेरि, यति भन्दा भन्दै पनि तत्त्व छैन यसमा।
एउटा मात्र तत्त्व छैन यहाँ।
तपाईँको चौका खेल्ने होइन, मौकामा चौका खेल्ने तपाईँको चाहिँ नि यो प्रचण्ड पनि लागेका छन्, किन उनको भोइस 2-3 दिनदेखि लगभग लगभग अलिकति अलिक बल्ल बल्ल जस्तो छ है।
आगो बल्ल बल्ल जस्तो थियो, उनी पेट्रोल हाल्न हाल्न खोजिरहेको थियो होइन।
है
उनले त अफिसियल्ली जेनजी आन्दोलनलाई समर्थन गरेका हुन्, देखेको कुरा।
है हो
भोलिपल्ट अगाडि अग्रमोर्चामा माओवादीहरू नै थिए, भलै परिस्थिति उनको बसभन्दा पर गयो, अलग कुरा भयो, उनी आफै पनि रहेटिनु पऱ्यो, भाग्नु पऱ्यो, जल्नु पऱ्यो, अलग कुरा भयो।
हो पर गयो, जल्नु पऱ्यो। उनका सारा सम्पत्ति जल्यो। उनको चाहिँ मतलब के भित्र उनको घरभित्र स्विमिङ पुल पनि छ भन्ने कुरा त मैले कल्पना नै गरेको थिइनँ। ज्याकुजीदेखि लिएर स्विमिङ पुल रहेछ, सर्वहारा नेतृत्व कमान्डर
सर्वहारा वर्गको नेता सुप्रिम कमान्डर कमरेडकोमा त्यस्तो पनि देखियो,
त्यस्तो देखियो नि त, तपाईँले देख्नु, मैले देखेँ, सबैले देखेँ।
देखियो मजाले देखियो नि।
अनि बताउनुहोस् त यो,
हेर्नुहोस् त कस्तो दुर्भाग्य,
अनि ल बताउनुहोस्। त्यस कारणले यही हो भन्न सक्दैन।
हाम्रा आँखा हुनुको दुर्भाग्य के कस्तो दृश्य देख्न पर्यो।
अब सुन्नुहोस् न, म यो तपाईँलाई हरेक व्यक्तिलाई सोच्नको लागि बाध्य बनाउनको लागि मैले यो सबै कुरा गरिदिएको हुँ। मैले कसैलाई दोष दिएको छैन। दोष ओ धारणा बनाउन सजिलो छ हो।
आफ्नो धारणा बनाउने क्या, यति भनेपछि धारणा बनाउनु सजिलो भयो, हामीले त बताइदिने हो नि त, किन दोषारोपण गर्ने।
दोषारोपण किन गर्ने? फेरि हामी दोषारोपण गर्ने को हो? म पनि छानबिन समितिको अध्यक्ष भइदिए भए मैले पनि जानेको थिएँ, तरिकाले गर्थेँ, बयान लिन्थेँ, बयान लिएर उसैको मुखबाट बोलाउँथेँ कि यो हो, म त त्यहाँ छैन।
तर सर जे देखियो नि, तपाईँ अब लामो समयदेखि भ्रष्टाचार विरोधी अभियानमा लाग्नु भएको छ, भरत जङ्गम भन्ने बित्तिकै भरत जङ्गम मात्र नाम भनेर पुरा हुँदैन क्या, तपाईँलाई भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम भनिन्छ नि, तपाईँको एउटा त्यो पहिचानै बन्यो होइन। नेताहरूका घर हेर्नु त, यहाँ हामी त आनामा पनि बस्न सक्दैनौँ, बनाएकै छैन।
कतिवटा गाडी रहेछ हेर्नुहोस् त, सम्झे। म काठमाडौँ जन्मेको भाइ, तपाईँलाई म त उपत्यकामा जन्मेको मान्छे हो नि त।
तपाईँ जन्मिँदा बाको गाडी थियो, तपाईँ
मेरो गाडी थियो, मेरो गाडी, मेरो बुवा म जन्मिँदाखेरि भक्तपुरको मेयर हुनुहुन्थ्यो, भक्तपुर नगरपालिकाभित्र। हामी त मतलब के भनेदेखि पहिलेदेखि नै सुरुदेखिकै राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भ हुँदै आएको। अब जबदेखि मैले जाने तबदेखि म इन्भल्भ हुँदैछु। म पञ्चायतको विरुद्धमा चाहिँ कालो सूर्य लेखेर चाहिँ एउटा आवाज बुलन्द गर्ने, कलम क्रान्तिको योद्धा छेड्ने मान्छे म पनि। बन्दुक बोकिनँ है मैले कलम समातेँ
कस्तो क्रान्तिकारी शब्द बोल्नुभयो, कलम क्रान्तिको युद्ध छेड्ने, यो त माओवादी लेभलको आयो नि त भाषा त फेरि।
अनि छेडे त होइन, उनीहरूले बन्दुक छेडे यार, मैले कलम समात्दा के बिराएँ बाबा, कसको चाहिँ होइन क्रान्तिकारी त मलाई त्यो समयमा तपाईँको कति पेपरले लेखाएको थियो, कलम क्रान्तिका योद्धा, कलम क्रान्तिका सेनानी भरत जङ्गम पनि भन्थे।
होइन, शब्द चाहिँ क्रान्तिकारी आयो भने के शब्द ए भन्थ्यो हो।
त्यो मलाई उक्साउनु हो, तर हो पनि। यदि होइन भने कालो सूर्य अहिले त विश्व प्रसिद्ध भयो त, विश्व प्रसिद्ध भयो नि त। अहिले 14वटा भाषामा छ। नेपालको साहित्य तपाईँको सबैभन्दा बढी विश्व साहित्यमा जाने कालो सूर्य मात्र हो। अनि म त आफ्नो ठाउँबाट धेरै माथि छु नि अहिले।
त्यही त, सुन्नु न, त्यही भनेको के हो
यदि मैले कलम क्रान्तिको चाहिँ मैले विजय हासिल नगरेको भए पञ्चायतै ढल्दैन थियो।
होइन, त्यही त उद्यम। मैले साँच्चैकै सम्झेँ जब त्यो शेरबहादुर देउवाका अथवा यिनीहरूको कुरा आयो, पहिला हामीले कुराकानी गरेका थियौँ, भरत जङ्गमको ड्राइभरसँग कोठा बस्ने शेरबहादुर देउवाले के उद्यम, के व्यापार, के व्यवसाय, के बिजनेस गरेर आज यो 40-50 वर्षमा 17 रोपनीको बङ्गालो ठडायो त नि बुढानीलकण्ठ देउवा चोक बनाएर।
होइन, सुन्नुहोस् न, त्यो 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 होइन, त्यो कुरो अझ दोहोऱ्याइदिन्छु म। मेरो
ओहो, त्यही शेरबहादुर देउवा होइन हिजो कुटाखानी सोधेको, यो त एकदम गम्भीर कुरा छ नि सर।
होइन, त्यतिखेर मेरो साथी पनि हुनु उनी होइन, म अब उनी कहाँ सुत्थ्यो मलाई थाहा छ, पछि ड्राइभरले भनेपछि मलाई थाहा भएको हो होइन।
पदम ठकुराठी कसले किनिदिन्थे अरे भन्ने सुनेको जे होस्,
के सबैले किन्थे नि उसलाई, होइन, उसलाई सबैले सहयोग गर्थे। रक्सी भट्टीमा चाहिँ गइसकेपछि म त रक्सीको पैसा तिर्दिनँ आदि इत्यादि। त अब दुःखै पाएको मान्छे हो नि। काठमाडौँ डडेलधुराको एउटा चाहिँ नि गाउँबाट होइन, तल्लो मतलब के भने एउटा गरिब लेभलकै मान्छे आएर काठमाडौँमा एसएलसी पास गरेर आएर पढ्न आएको हो होइन र।
अनि त्यसलाई सम्मान गरेको के त्यो गौरवबाट, त्यो सङ्घर्षबाट उठेर यो देशको 5 पटक प्रधानमन्त्री हुनुभयो, त्यो सम्म हामी सम्मान गरौँ। तर अस्ति देखेको दृश्य र तपाईँले अहिले भनेको त एउटै मान्छेको बारेमा हामी कुराकानी गर्दैछौँ, अनि यो चमत्कार चाहिँ कसरी भयो होला त? उहाँले कुनै व्यापार व्यवसाय गरेको, वर्षमा यति कर तिरेको, राज्यलाई यहाँबाट नाफा भयो भन्ने त फेरि हामीले सुनेको छैनौँ नि त।
त्यो होइन, त्यो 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 के हो त्यो त त्यो होइन, त्यो होइन, त्यो होइन। हेर्नुहोस्, अब मतलब के भने उनी पढ्न गए, लन्डनमा पढे, भन्ने विषयमा तपाईँलाई मैले भने नि, मणि राणाका जानुहोस् होइन, सुन्नु होइन, मणि राणाका जानुहोस्, मणि राणाको नम्बर दिए होइन मैले तपाईँलाई।
कुरा इन्टरभ्यू गरेँ नि मैले, मणि राणा आउनु भएको थियो, तपाईँले मैले कुरै गरिसकेँ त, उहाँले भन्नुभयो मणि राणासँगै असिस्टेन्ट बनेर काम गर्नुभएको रहेछ नि त उहाँले।
अच्छा, तर मणि राणाले भन्दाखेरि अब भइहाल्यो भरतजी, अब प्राइम मिनिस्टर भइसकेका हुनाले मैले अब त्यसरी स्पष्ट तपाईँले जस्तो अलिकति बोल्न मलाई गाह्रो हुन्छ, म सम्मानपूर्वकै बोल्छु। एउटा चाहिँ नि म चाहिँ राणाको छोरा हो, मैले चाहिँ नि भाषामा अलिकति मतलब सभ्यता मतलब गर्नुपर्छ भन्नुभयो। मैले पनि ठिक छ, तपाईँको आफ्नो भाषाले प्रयोग गर्नुहोस्, तर तपाईँको एसिस्टेन्ट त हो नि त, तपाईँ
उहाँले त्यसलाई जुनियर भन्ने शब्द प्रयोग गर्नुभयो। मैले कुराकानी गरेँ, तपाईँको असिस्टेन्ट भएर शेरबहादुर देउवाले काम गरेको हो भनेको, म त्यो शब्द प्रयोग गर्दिनँ, तर बिबिसीमा मसँग काम गरेको, म माथिल्लो ओहदामा थिएँ, मभन्दा जुनियर भएर शेरबहादुर देउवाले काम गर्नुभएको हो, हामीले जागिर दिएको हो शेरबहादुरलाई भनेर मणि राणाले मसँग भन्नुभयो, रेकर्ड छ।
जुनियर भने होइन हो। अनि सहायक भने के भयो त? अनि जो कुरो मैले भने त्यो, मैले जो कुरो भने त्यो भए कि भएन? 2045 साल 1989मा म चाहिँ नि लन्डन जाँदा मणि राणाजी बिबिसीमा काम गर्नुहुन्थ्यो, उहाँ म्यानेजर हुनुहुन्थ्यो। र बिबिसीमा मलाई चाहिँ नि मतलब के भने नेपालको चाहिँ नि एन्टी करप्सन एक्टिभिस्ट आएको हुनाले बिबिसी रेडियोमा मेरो चाहिँ नि अन्तर्वार्ता लिन उहाँले बोलाउनु भयो। बोलाइपछि मणिजीका म गएँ। त मणिजीका जाँदा मणिजी धेरै ठुलो चाहिँ टेबलमा बस्नु भएको थियो, एउटा सानो चाहिँ टेबलमा कुनामा चाहिँ नि शेरबहादुरजी हुनुहुन्थ्यो। अनि शेरबहादुरजी देख्नुभयो भने ए शेरबहादुरजी भने हाँस्यो, अब चिन्न त चिनेकै, मतलब उनी चाहिँ एसिस्टेन्ट थिए कि,
त्यो त तपाईँले आफैले देखेर आएको कुरा।
आफ्नो आँखाले देखायो नि, कस्तो कुरा गर्नुहोस्। त्यति मात्रै हो र मणि राणाले अझ चाहिँ तपाईँको चाहिँ ला अरायो आउनुभयो, ल म चाहिँ गएर स्टुडियोमा मिलाउँदै गर्छु, भरतजीलाई लिएर आउनुहोस् भनेपछि उहाँको अफिस र स्टुडियो कमसेकम 5-7 मिनट हिँडेर यताउता यताउता ढोकासोका गएर जानु पर्थ्यो। अब त्यो ढोकासोका गर्नलाई त एउटा मान्छे एसिस्टेन्ट नभए मलाई पनि नहुने, म पुग्न सक्दैन थिएँ। उहाँको पनि एसिस्टेन्ट भने त्यही देउवाजी मात्रै रहेछन्। र देउवाजीलाई अराएर उहाँकै स्टुडियोमा मेरो इन्टरभ्यूको लागि तयार गर्न जानुभयो, उहाँ लिन आउनु परेन। अब मलाई लाने स्टुडियोसम्म लाने मतलब उसको अफिस भएर मणि राणाजीको अफिस भएर स्टुडियोसम्म लाने काम चाहिँ नि शेरबहादुरजीले गर्नुभयो। भनेपछि अब शेरबहादुरजी जुनियर हो कि असिस्टेन्ट हो तपाईँ बुझ्नुहोस्।
ठिकै छ, उहाँले शब्द चयन त्यसरी गर्नु। यद्यपि हामीले त्यो पृष्ठभूमिबाट आएको मान्छेको आज जे देखियो नि रियलमा कुरा मात्र सुनेको नि, पहिला त यस्तो दरबार होला यहाँ त्यहाँ होला, तर आज हेर्नुहोस् त 17 रोपनीमा घर रहेछ, कति महँगो होला जग्गाको, घरको डेकोरेसन कस्तो रहेछ,
अब होइन, त्यो उहाँको घर त मैले डडेलधुरा पनि देखेको छु, कमसेकम त्यो उहाँको घर 15 फुट बाई 15 फुटको होला
गन्याप धुराको घर, त्यही डडेलधुराको गन्याप धुरा।
डडेलधुरा घर, त्यो पनि गनियाबधुरा, त्यो पनि त्यो भत्किसकेको थियो
तर आज हेर्नुहोस् त,
उहाँको। मैले उसको पनि घर देखाएको छु कि तपाईँको मरिचमानजीको पनि घर देखाएको छु, उहाँको पनि त्यही 15 फुट बाई 15 फुटकै होला।
यसो नै होला राणाको ज्वाइँ अब त्यो सबै दाइजोमा आएको भन्नुभएको छ क्यारे, उहाँले पनि कमाएको दाबी त गर्नुभएको छैन नि त फेरि।
उहाँले त कहिले पनि दाबी गर्नु। एउटा कुरो के छ भने जतिसुकै भए नि शेरबहादुर चाहिँ झुट बोल्नुहुन्न र शेरबहादुर राम्रो बोल्नुहुन्छ कि, मतलब इमान्दार हुनुहुन्छ बोलीमा, कुराकानीमा, र कहिले पनि त्यस्तो छट्टु कुरा नि गर्नुहुन्न, सोझो कुरा, लाटो लाटो मान्छे मेरो हिसाबमा।
त्यो सोझै भएर हो। अस्ति सबैजना भागेछन्, यत्रो शीर्ष नेता, शीर्ष होइन अरू सामान्य जुनियरले पनि कुटाइ खाएनन् होइन, भौतिक रूपमा कसैमाथि पनि हातपात हुनु एकदम नराम्रो कुरा।
तर
त शेरबहादुर देउवा बिचरा कस्तो हो, अलिकति अनुमान गर्न नसक्या कि अलि त्यो हुन्छ नि स्मार्टनेस नभए कि अथवा कसले छुन सक्छ मलाई भनेर बस्या होला कि, हेर्नु त दुर्दशा, बुढाबुढीले कुटाइ खाएको हो,
होइन, उहाँलाई के थियो भने मैले धेरैचोटि प्रधानमन्त्री भएँ, नेपालमा चाहिँ सबैले मतलब ठुलो हिसाबले मान्छन्, सम्मान गर्छन्, म जहाँ पनि मानिएको छु, त्यस कारण मलाई केही गर्दैन भने ढुक्क थियो कि उनी। यस्ता मतलब विवेक, यस्ता विवेकहीन र चाहिँ नि अत्याचारी मान्छे पनि नेपालमा छन् भन्ने कुरो उनलाई थाहा भयो, तर हामीलाई चाहिँ थाहा छ यहाँ विवेकहीन र चाहिँ नि अत्याचारी र चाहिँ तपाईँको चाहिँ मतलब फटाहाहरूको जमात छ।
त्यस्तो ढुक्क थियो होला र भने मान्छे आएछ। कस्तो नमिठो नमिठो एउटा बहिर्गमन भन्नु न, जीवनको उत्तरार्ध, राजनीतिक जीवनकै उत्तरार्ध होइन, यत्रो जे भए पनि त सङ्घर्ष गरेको देशको पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छेको त एउटा इन्डिङ चाहिँ एउटा
मान्छे चाहिँ मेरो त अब सङ्गति गरे मान्छे मैले तपाईँलाई धेरैचोटि भनिसकेँ।
त्यही त जुन एउटा सादगी चित्र तपाईँ बताइरहनु भएको छ, किसुनजीको भक्त रे फेरि फ्यान, मतलब त्यहाँबाट आएको किसुनजीको स्कुलिङमा हुर्किएको शेरबहादुर देउवाको हो।
एकदम एकदम हो।
आजको हविगत हेर्नु त, त्यो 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 झाल्टाङ र झुल्टुङ बनाएर रगत तामे धारा चाहिँ त्यो पर्खालबाट उचाल्दै गरेको दृश्य सम्झिनु त, त्यो त सधैँ आउँछ नि झल्को मान्छेलाई।
त्यो तपाईँको फेरि तपाईँ एउटा
अब
गिरिजा प्रसाद कोइराला नै उहाँलाई चाहेर प्रधानमन्त्री बनाएको होइन, नचाहेर फेल होस् भनेर बनाएको, तर चान्सले पास हुनु कुरा त्यस्तो छ कि
भाग्य कि दुर्भाग्य त शेरबहादुर देउवा, शेरबहादुर देउवा आजसम्म हामीले शेरबहादुर देउवाको बारेमा सुनेको भनेको एउटा धारणा के एकदम भाग्यमानी मान्छे भनेर भनेको क्या।
भाग्य। मान्छे भाग्यमानी, भाग्यमानी।
कसरी भाग्य हो यो?
तपाईँ पिटाइ खाएर होइन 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 होइन
भाग्य के दुर्भाग्य भने जिन्दगीको उत्तरार्धमा लागेको दाग, दाग यो त दाग, त्यो घाउ त बिसो होला कि सर?
होइन, दाग छोडिदिनुहोस्, सुन्नुहोस् न, शेरबहादुर
त्यो दृश्यको दाग त बिसो हुँदैन नि त।
त्यस कारण भाग्य होइन, नमिठो होइन, नमिठो होइन तपाईँको
तर एउटा नमिठो अनुभव भयो कि उहाँको लागि चाहिँ, होइन? हेर्नु त आफ्नै घरको पर्खाल कति ठुलो भयो, त्यो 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 काँडे तार बिचरा बाहिरबाट मान्छे आउला भनेर लगाएको काँडे तारमा एक दिन आफै त्यो काँडे तार नै आफ्नो लागि बार बन्यो नि, निकाल्न नसक्यो।
त्यो दिन हो त कति अब
कस्तो पनि हुँदो रहेछ क्या कलियुगमा देख्न परेको।
हो, बडो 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 दुःख लाग्दो कुरो। तर अझ पनि म भन्छु मान्छे जेन्टलम्यान, एकदमै जेन्टलम्यान हो।
यद्यपि
मैले सङ्गत गरेको छु यार, मलाई मतलब के भने जहिले भेटे पनि मेरो त घरमा आउनु भएको छ, भात खानु भएको छ है, त्यसो नभन्नुहोस् न, मतलब मेरो एउटा मिल्ने साथी नै हो।
फोन गर्नुभयो, सम्पर्क स्थापित गर्नुभयो, अहिले त दुःखमा हुनुहुन्छ नि त, अनि गर्नु पर्दैन तपाईँले भने पुरानो साथी मित्र।
मैले अहिले त गरेँ, अहिले गरेको छैन, होइन होइन, पुरानो साथीहरू
बिचमा त एकचोटि हाम्रो इन्टरभ्यू छ हेरेपछि को कोले कुरा पनि लाउनु गयो अरे तपाईँको बारेमा शेरबहादुरलाई,
हो गरेँ, उहाँले चाहिँ भनिदिनु भएछ मेरो साथी हो, छोडिदियो भएर भनेछ।
तपाईँलाई चाहिँ यस्तो भने मेरो ड्राइभरसँग बस्यो भने भरत जङ्गमले भने लाउनु गएछ नि त मान्छे कुरा,
हो, काङ्ग्रेसकै नेता गयो नि
शेरबहादुरले कुरै पर्न दिएन फेरि होइन, छोड्दै छोड्दै भरत मेरो साथी हो भनेर भने गाउँकै सुनेको हामीले।
कुराले, होइन उहाँ मेरो साथी हो, मेरो साथी हो, त्यही हो, त्यही भएकै त्यही हो।
नेताको घर त पुरै ब्याङ्कको कार्यालय जस्तो रहेछ नि सर, नेताको घर क्या, शेरबहादुरको घरमा पैसा उड्या हेर्नु, प्रचण्डको घरमा हिँड्या हेर्नु,
होइन मैले त्यो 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 दिपकको गजब हेर्नु त, बाफ्रे बाप, त्यो गाडी कतिवटा शेरबहादुरका भन्दा बढी गाडी देखेको थिएँ।
डलर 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 उडेको पनि डलर सर होइन।
डलर भन्छन्, अबको डलर हो कि नेपाली रुपियाँ हो, होला होला,
प्रत्यक्षदर्शीहरूसँग हामीले कुराकानी गरिसक्यौँ, सबै डलर उडेको देख्छन्। उदाङ्गो भयो नि त चित्र चरित्र त उदाङ्गो भयो नि त सबैको,
होइन त्यो अब त्यति भन्दा भन्दै पनि शेरबहादुर देउवाको सचिवालयले के भन्छ भने यो नचाहिने कुरा हो है,
एआईबाट बनाएको त्यो, त्यसो भन्यो सचिवालयले भन्यो।
हो र? कहाँ यो अहिले भने होइन, यो त सबैले हेर्न गए, अहिले पनि प्रदर्शन त अहिले पनि मान्छे गइरहेको छ।
मान्छे खोज्दै थिए 7 दिनसम्म, खरानी मुनिबाट पनि ठुक्रा भेटिन्छ कि भनेर, त्यो पनि एआई नै हो कि जस भन्ने न पाइयो।
खोसिङ हो होइन होला, होइन मान्छे चाहिँ म त गएर हेरेँ, धेरैले 3-4 हजार 5-7 हजार मान्छेले प्रत्यक्ष नै हेरेँ नि, दुई पढेँ, गरेँ हेरेँ हो।
3000 मान्छे पर डे रे भ्रमणकर्ता, टुरिज्म शेरबहादुर देउवा घरमा टुरिज्म चलो। हेर्नुहोस् त कस्तो दुःखद छ नि कुरा।
कस्तो दुःखद कुरा हो।
जस अब अर्को सन्दर्भमा चाहिँ जसरी राजनीतिक परिस्थिति विकास भयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, पहिलो महिला प्रधानमन्त्री यो देशले पायो, जसरी बने पनि। मैले तपाईँलाई जोड्न खोजेको चाहिँ कहाँबाट भने जब पहिलो संविधान सभाको मिति सकियो, अब थप्न मिल्दैन भनेर सर्वोच्च अदालतमा तपाईँले मुद्दा हाल्नुभयो होइन, खिलराज रेग्मी लगायतले अब मिल्दैन भनेर भनेछन्। खिलराज रेग्मी आफै मन्त्री परिषदको अध्यक्ष बनेर दोस्रो संविधान सभाको निर्वाचन गरे। अनि त्यसरी प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री मन्त्री परिषदको अध्यक्ष बन्ने कुरामा फेरि अर्कोले मुद्दा हालेछ, त्यो हुन मिल्दैन भनेर मुद्दा हाल्ने मान्छेको नाम रहेछ श्री ओमप्रकाश अर्याल। हो मिल्दै मिल्दैन, त्यो त गर्नै नहुने काम, यो अन्तिम पटक यो गर्दै नहुनु, यो गलत हो भनेर फैसला गर्ने श्रीमानको नाम रहेछ सुशीला कार्की। लिङ्क गरेको क्या मैले कुरालाई। अनि अस्ति केपी ओलीले संसद विघटन गर्नुभयो, यो त राज्यद्रोहको बराबरको अपराध हो, केपी ओलीलाई जेल हाल्नुपर्छ भनेर मुद्दा हाल्ने मान्छेको नाम रहेछ ओमप्रकाश अर्याल। उहाँ प्रधान न्यायाधीश त हुनुहुन्न थियो, पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्ति जारी गरेर एकदम अपराध गरेको, गर्नै नहुने काम गरेको, गैर संवैधानिक गरेको भनेर भन्दै हिँड्ने मान्छेको नाम रहेछ सुशीला कार्की। अब अहिले चाहिँ नि अनिर्वाचित मान्छेले कुन धाराबाट हो आएर प्रधानमन्त्री गएर संसद विघटन गर्ने र प्रधानमन्त्री हुने मान्छेको नाम पनि सुशीला कार्की नै रहेछ। यो दुई तिनवटा चरित्रमा जे देखियो श्रीमान सुशीला कार्कीलाई, उहाँ एउटै मान्छे हो,
मान्छे त एउटै हुन् है, उनी चाहिँ मतलब के नन करप्ट मान्छे हो मैले चिनेसम्म, किन म पनि अब उनीसँग धेरै नजिककै मान्छे हो म। उनले मतलब के भने वकालत गर्दाको समयदेखिकै दुर्गाजी मेरो साथी हो, उहाँको श्रीमान, र अब मेरो किताबहरू पनि पढेको, मेरो किताबको फ्यान पनि हो उहाँ है। त त्यसैले उहाँ एउटा नन करप्ट, स्पष्ट बोल्ने होइन, कुनै किसिमको लकन छपन नगर्ने मान्छे चाहिँ हो। हेर्नुहोस् है, अब उहाँले चाहिँ मतलब के भनेदेखि अब न्यायको क्षेत्रमा जाँदा के के निर्णय गर्नु त्यो मलाई अक्षर मलाई सम्झना छैन, तर जे गरे तापनि नराम्रो चाहिँ उहाँले गर्नुभएको थिएन। त्यति गर्दा गर्दै पनि काङ्ग्रेस र कम्युनिस्टले उहाँलाई चाहिँ नि महाभियोग लगायो, त्यो त तपाईँलाई थाहा छ है।
त्यो सबै कुरा थाहा छ।
त्यो महाभियोग सदर भने हो, यो यो हो यो यो
अनि त्यो प्रति त उहाँप्रति मान्छेले सहानुभूति जनाए, ऐक्यबद्धता जनाए, उहाँलाई अन्याय भयो भन्ने भाष्य बन्यो। त्यही भाष्यको जगमा अहिले प्रधानमन्त्री बन्ने बाटो पनि खुल्यो नि।
यो प्रधानमन्त्री बन्ने प्रधान होइन, उहाँलाई चाहिँ यही चाहिँ तपाईँको महाभियोग चाहिँ जुन लगायो उहाँलाई केही नगरिकन होइन, त्यसपछि मतलब के भने यिनीहरूको ग्रुपको चाहिँ विपक्षीहरूले चाहिँ ऊप्रति सहानुभूति देखाए,
पूर्व प्रधान न्यायाधीश कतिजना छन् नि यो देशमा, उहाँलाई फापेकै महाअभियोग हो होइन?
महाभियोग हो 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 फाप्यो
सुशीला कार्कीलाई फाप्यो नि महाअभियोग।
है।
त्यहाँबाट मान्छेलाई क्लिक लाग्यो, ओहो एउटा महिलालाई, एउटा महिला प्रधान न्यायाधीशलाई राम्रो काम गर्दा गर्दै कुनै पनि तर्कपूर्ण रूपमा त्यो स्थापित पनि हुन सकेन।
अब अब हेर्नुहोस्, अब उहाँले पैसा
त अहिले प्रधानमन्त्री बन्ने कुरा चाहिँ कसरी संवैधानिक भयो, कसरी नैतिक भयो उहाँले सुशीला कार्कीले भन्ने प्रश्न। तपाईँले आदि पाठ मात्र गरेर कुरा चपाइरहनु भएको छ कि?
हो त्यो त होइन, मैले यसबारेमा तपाईँले भर्खरै सोध्दै हुनुहुन्छ यो संवैधानिक छ भनेर सोध्नु भने हो छैन भन्छु नि त मैले, तपाईँले सोध्नु पऱ्यो नि त मलाई, होइन सोध्नु होइन, सुन्नुहोस् न।
अघि सोधेँ त, कसरी बन्नुभयो उहाँ एउटै मान्छे हो, यसरी यसरी चाहिँ जुन चरित्र बदल्दै हिँड्न मिल्छ त?
अब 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 तपाईँलाई मैले भने यहाँ चाहिँ तपाईँको एउटा गिरोहले काम गर्यो। त्यो गिरोहले के गर्यो भने जसरी हुन्छ यो वर्तमानको अथवा अहिले पदच्युत भएका चाहिँ नि वर्तमानको सरकार भन्, पदच्युत भएका सरकार प्रति चाहिँ मतलब उनीहरूले जसरी हुन्छ समाप्त गर्नु थियो। यति पराकाष्ठ थियो तपाईँको भ्रष्टाचार कि कुनै पनि भ्रष्टाचारीहरू कानुनको चाहिँ दायराभित्र आउन थालेन। जस्तो तपाईँको चाहिँ गुरुङ, उपाध्यक्ष गुरुङ, ऊ कानुन दायरामा आएन। तपाईँको चाहिँ मतलब के भनेदेखि यो एमालेको चाहिँ नि यो ऋषिको श्रीमती, ऊ कानुन दायरामा आएन। र चाहिँ तपाईँको चाहिँ नि आर्जु देउवा, उनी कानुन दायरामा आएनन्। त थियो त कानुन दायरामा आउने धेरै थियो, जस्तो गिरिक बन्धु कानुन दायरामा आएन। त यस्तो किसिमको एउटा माहौल तयार भइसकेको थियो कि यो चाहिँ नि सरकारले मतलब के भने कहिले पनि भ्रष्टाचारको विरुद्धमा काम गर्दैन, छोपछाप गरेर आफ्नो चाहिँ पैसा कमाउने मात्र काम गर्छ भन्ने कुरा एउटा पुरा देशमा फैलिएको थियो, जो कुरा हामीले बोलिरहेका थियौँ। अब तपाईँलाई थाहा छ लाउड आइआरको जति मसँग पहिले ऊ थियो, तपाईँले पनि लिनुभएको छ मसँग, $1 तपाईँको चाहिँ नि के अरे रजिस्ट्रेसन भएको, अमेरिकामा $1 रजिस्ट्रेसन भएको ANA भन्ने कम्पनीले अरबौँ रुपियाँ चाहिँ नि कमिसन बाँड्यो र खायो पनि। देशलाई चाहिँ तपाईँको अहिले नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष फस्या छ, 30, 32, 34 अर्ब रुपियाँ तिर्नु छ नेपाल सरकार, त्यसको ग्यारेन्टी छ। भन्नुहोस्, त्यो जनताको पैसा यिनीहरू बाँडी खाए, त्यो गाडीमा पनि एउटा चल्छ, कहिले एउटा चल्दैन, एउटा चल्छ, एउटा चल्दैन।
ठिक छ, त्यो बारेमा त हामीले कुरा गऱ्यौँ। सुशीला कार्की अहिले प्रधानमन्त्री कुन संविधान बमोजिम बन्नुभयो भन्ने मेरो प्रश्न चाहिँ सिधा छ क्या अहिले, त्यति लामै छैन कुरा।
होइन सिधा होइन,
सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, संविधान बमोजिम भनेको छ, कुन संविधान, कुन देशको संविधान बमोजिम भनेको?
सुन्नुहोस् न, त्यसैले यहाँ मिस्टेक भइसक्यो।
नेपालको संविधानमा छ त्यो व्यवस्था?
त्यो मिस्टेक के हो भने रामचन्द्रजीको अदूरदर्शिताको कारणले भएको यो।
होइन, उहाँले त फेरि एकदमै बडो जुक्ति भन्नुभएको छ, अदूरदर्शी भन्नुहुन्छ तपाईँ, उहाँ एकदम चलाक, मेरो चलाकीले, मेरो जुक्तिले, मेरो बुद्धिले भन्नुभएको छ उहाँले।
होइन, उहाँ होइन, उहाँभन्दा मूर्ख मान्छे मैले देखेकै छैन।
रामचन्द्र पौडेल भन्दा
अनि यो पटक किन भन्नु न, रामचन्द्र पौडेल भनेको रामचन्द्र पौडेल नभए राष्ट्रपति पनि हुन् नि। राष्ट्रपति भन्ने पदले जुक्ति लगाउन पाइन्छ?
लगाइसक्नुभयो उहाँले। अनि
त्यही लगाउनु पो त मिस्टेक भयो त।
त्यो नगरेको भए संविधानै नरहने, देशै नरहने जस्तो कुरा आएछ।
कहाँ देश नरहने, संविधान नरहँदै देश रहँदैन। हिजोको संविधान थिएन 47, अर्को संविधान बनाउन सकिन्न थियो। अन्तिम संविधान 2063 पछि आएको यो संविधान। संविधान भने कुन ठुलो कुरो हो र? मैले संविधानको विरुद्धमा चाहिँ तपाईँको चाहिँ संविधान सभाको विरुद्ध मुद्दा गरेर तपाईँलाई थाहा छैन?
अनि त्यस्तो संविधान हो त भने यो संविधान त नेपाली जनताले आफूले लेखेको, नेपाली जनताको आफ्नो भाग्य र भविष्यको फैसला आफैले गरेको संविधान सभाबाट बनेको संविधान हो।
होइन हो, यो
हजुर, यो राजाले चाहिँ यसो मस्यौदा समिति बनाएर बनाएको संविधान हो, त्यति सजिलो
सुन देखाउन, यो मुख सुन्नुहोस्, मुखडा 601 कुरो भन्नु, मुखडा चाहिँ 601 देखायो। खास बनाएको चारजनाले हो, चारजनाले चाहिँ कुस्त चाहिँ पैसा खाएका थिए। कहाँबाट खायो भन्नुहोस् न, मलाई सोध्नुहोस् न।
कहाँबाट खायो, कहाँबाट खायो?
तपाईँको चाहिँ मतलब के भने युएईबाट आयो, त्यसपछि क्रिस्चियनिटीबाट आयो, अनि भारतबाट आयो, अनि अमेरिकाबाट आयो, अनि एनजिओ र आइएनजिओको यथेष्ट पैसा युएनडिपी र चाहिँ युएसएडले दियो। भन्नुहोस् त। नत्र नेपाल जस्तो एउटा चाहिँ मतलब के भनेदेखि एउटा विश्वमा परम्परागत रूपमा चलेको चाहिँ तपाईँको सभ्य सुसंस्कृत र हिन्दू धर्मयुक्त राष्ट्र यस्तो तहस नहस गरेर पठाउनुहुन्छ? तिनीहरूलाई के थाहा छ युरोपियनहरूलाई हाम्रो नेपालको चाहिँ परम्परा, हाम्रो सभ्यता के हो, हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो? हामी बाँचेका छौँ अहिलेसम्म, हामी व्याख्या गर्छौँ वर्ल्डको चाहिँ कुनै पनि मतलब के भने पोलिटिकल सिस्टमसँग गएर हामी मतलब के भने आफ्नो कुरा राख्न सक्छौँ। भन्नुहोस् त, हामीलाई तहस नहस बनाएर छोड्दैन धर्मनिरपेक्ष। ल हेर्नुहोस् त,
ए तपाईँले भने चाहिँ यो मौकामा संविधानै खारेज गरिदिनु पर्थ्यो भने।
पक्का हो,
ए
पक्का हो। खारिज किन गर्ने? केही दफा निलम्बन गर्ने, अहिले खारिज किन गर्नु परेको थियो र?
अहिले पनि निलम्बनै त छ नि।
के दिनु
संविधानको कुनै पाना भेटिँदाखेरि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मिल्ने देखिँदैन।
छैन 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 हो।
प्रधानमन्त्री बनाउने धारा 76ले 132ले त यत्रो यत्रो काँडे तार लगाएको छ, प्रधान न्यायाधीश केही न्यायाधीशहरू मन्त्री केही बन्न पाइँदैन भनेर।
तर त्यस कारणले रामचन्द्रजीले यसपालि चाहिँ नि बुद्धि जानेको भए उहाँले के राष्ट्रपति भएर काम गर्नु पर्थ्यो, रामचन्द्र भएर होइन, राष्ट्रपति भएर।
तपाईँले राष्ट्रपति भएर ल्याएर राजालाई राख्नुपर्छ, त्यो गरेर रामचन्द्रले सक्दैनन्।
किन नसक्नु, किन नसक्नु? उनले जे पनि गर्न सक्थे यतिखेर।
आफ्नो पद छोडेर राजा ल्याएर राख्छन् त भनेको रामचन्द्र पौडेल।
होइन, अब राष्ट्रको सुन्नु सुन्नु, राष्ट्रको हित हुन्छ, जनताको हित हुन्छ, नेपाल बच्छ, नेपालको स्वाभिमान बच्छ, सभरेन्टी बच्छ भने उनले सेक्रिफाइस गर्न सकेन।
अपेक्षा पनि कस्तो हो, आशा पनि कस्तो हो क्या तपाईँको?
उनी को हुन् र भने हिजो त्यही चाहिँ मतलब के दमौलीको चाहिँ बाजे होइनन्, जो चाहिँ मतलब के भने संस्कृत पाठशालामा बसेर पढेर चाहिँ भात खान नपाउनुखेरि चाहिँ दौडा दौड गरेर चाहिँ मतलब साथीहरूका गएर खाने कुरा गर्नुहुन्छ। को हुनु उनी
जे भए पनि त आज हाम्रो राष्ट्रपति हो नि त, हो त।
कुरा गर्नुहुन्छ?
त्यसै गरी त्यस्ता बाजेहरू पनि आएर यो देशको राष्ट्र प्रमुख बन्ने व्यवस्था छ कि सर अहिले यो देशमा?
त्यस कारण सुन्नु, त्यस्तै होइन होइन त्यस्ता होइन, त्यस सुन, त्यो ठिक छ।
अहिले देश बचाए रामचन्द्र पौडेलले,
कहाँ देश बचायो भन्नुहुन्छ? देश खाल्डोमा
संविधान बचाए, गणतन्त्र बचाए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाए, संसदीय व्यवस्था जोगाए।
अहिले तपाईँको खाल्डोमा हाले, अब हेर्नुहोस् ओल्नु न ओकल्नु न निल्नुहुन्छ, त्यस्तो भइसक्यो। अहिले तपाईँको भाषाले त आइसक्यो।
चुनाव हुँदैन?
चुनाव त हुन्छ फागुनको, होइन,
अनि चुनाव भएपछि त सकिहाल्यो। चुनाव हुन्छ, नयाँ सरकार आउँछ, नयाँ सरकारले फेरि लिक अनुसार काम गर्छ, सुशासन दिन्छ।
फागुन 21 गते हुँदैन, फागुन 21 गते हुँदैन,
फागुन 21 गते चाहिँ हुँदैन।
चुनाव हुन्छ।
चुनाव त चुनाव हुन्छ नि।
चुनाव भएन भने त प्रजातन्त्र रहेन नि फेरि।
संसद पुनर्स्थापना हुन्छ कि हुँदैन?
होइन, संसद पुनर्स्थापना त हुँदैन। हेर्नुहोस् अब है, पुनर्स्थापना भयो भनेदेखि त रामचन्द्रजी पनि गए, त्यसपछि मतलब के भने यो अहिलेको सरकार पनि गयो।
रामचन्द्र त जाँदैन नि भयो भने यो सरकार चाहिँ जान्छ क्या संसद पुनर्स्थापना भयो भने?
जान्छन् बाबा, जान्छन्। होइन, यो सरकार पनि जान्छ। पुनर्स्थापना कसले गर्ने? हिम्मत छ रामचन्द्रजीको?
सर्वोच्च अदालतले गर्छ नि।
ए सर्वोच्च अदालतले गर्छ भने त्यसमा टाइम लाग्छ नि, अहिले होइन नि त। मैले त 3 महिना टाइम दिइसकेको छु नि तपाईँलाई। अहिले त भर्खरै चाहिँ तपाईँको चाहिँ नि नवरात्र चल्दैछ
अनि यिनीहरू रिसाउन थाल्यो नि जेन्जीहरू नै अहिले। उनीहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिने, सुशीला आमाले त हुँदैन भनिदिनु भयो नि हिजो अस्ति राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि।
हिजो। अब उहाँले पनि मतलब जेन्जीको चाहिँ नि मतलब के भने स्पिडलाई बुझ्नु भएन, अलिकति उनीहरूको पनि मन राखिदिए भए हुन्थ्यो।
कसरी गर्नु त, संविधानमा व्यवस्थै छैन नि त।
संविधान व्यवस्था छ, संविधान धारा काटेर के भयो
दुःखको कुरो के छ भने उहाँ चाहिँ उहाँलाई प्रधानमन्त्री बन्न संविधान काहीँ नभए नि हुने रहेछ, अरू सबै कुरालाई चाहिँ संविधानले रोक्छ भन्नुहुन्छ क्या।
हुने रहेछ हो। उहाँले
जेन्जी फायर छ अहिले सुशीला आमासँग,
होइन, अहिले सुशीलाजीसँग अहिले लगभग लगभग सबै फायर छन्। रामचन्द्रजी पनि फायर छन् फेरि, अचम्म त्यो पो छ त। रामचन्द्रजीले माया गरेछन् क्या सुशीलालाई, अड्काइरहेछन् हलो।
तातो आलु हातमा लिएर मुखमा हालिसक्यो, ठुलो रहेछ क्या आलु, भित्र पनि जाँदैन बाहिर निकाल्न नि गाह्रो छ।
हो त्यस्तै छ।
सुशीला आमाको हालत तातो आलु मुखमा भएको छैन स्थिति अहिले हेर्नुहोस् त।
हो, अब हेर्नु उनीहरूले अब सबभन्दा पहिलो के भनेदेखि अहिलेसम्म चाहिँ प्रदेश खारिज गरेको छैन। किन प्रदेश खारिज नगरे? प्रदेशको सांसद किन खारिज गर्ने भन्नुहोस् न मलाई।
प्रदेशमा मुख्यमन्त्री बन्ने मान्छे पाएको छैन क्या अहिले सुशीला कार्की ग्याङले।
ए बाबा होइन, संसद मतलब के भने खारिज गरिसकेपछि त्यहाँ पनि संसद खारिज गरेर भइहाल्थ्यो नि, त्यो के काम? जब सङ्घीय संसद छैन भने प्रदेश संसद के काम? खारिज गर्नु पर्दैन। पैसा त कटौती हुन्थ्यो, पैसा त मतलब बच्थ्यो। अब अहिले संसद चाहिँ मतलब प्रदेशको सांसद र प्रदेश सरकार चाहिँ छोएको छैनन्, किन नछुवा?
त्यसै अबको बाटो के देख्नु भएको छ त तपाईँले? देश कसरी अगाडि बढ्ला यसै गरी? खाँदैन खुँदैन?
ओहो, बडो गाह्रो छ यो कुरा मलाई गर्नु। तपाईँको भने नि एनजिओ आइएनजिओलाई तपाईँ साइजमा ल्याएर त्यसको फाइन्डिङ गरेर यहाँका नेताहरू अथवा यो जालसाजीमा लागेका मान्छेहरूलाई जबसम्म खोज्दैन तबसम्म यस्तै किसिमको अवस्था हुन्छ।
हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, धन्यवाद। हस्, धन्यवाद।